यो मेरो भिडियो चाउरी परेको बुढो छ नि एउटा, अहिले नेपालमा मर्न आँटेको, छटपटेर भटपटेर मर्न आँटेको छ नि, कलाकारको नाममा धब्बा राजेश हमाल है, जसले मैले नयाँ भनौदाहरू भनेर जानी जानी भनेको भन्दैछ नि। सुन, म पनि तिमीहरू फोहोरीहरूले जानी जानी भन्छु, राजेश हमाल है, जसले एउटा नाता नजानिकन हे गरेर 40 वर्ष बितायो होइन, सुने राजेश हमाल, तिमीहरूको लागि हो यो। अनि त्यसपछि रेखा थापा, जो 8 साढे 8 महिनाको पेट बोकेर यता 22-24 घन्टा चाहिँ ट्राभल गरेर अमेरिका पुगेर छोरी पाएको हो होइन, रेखा थापा। अनि आफूले ख्वात्तै छवि ओझालाई छोडेर यता कान्छा भिनासँग बिहे गरेर रमाउँदै गर्दाखेरि हामीलाई चाहिँ नयाँ रोग त के हो के हो, पुरानै रोग चिनेको हुन्छ, पुरानै रोगमा बस्नुपर्छ भनेर हामीलाई एडभाइस दिने होइन। त्यसपछि निशा अधिकारी होइन, निशा अधिकारी जसले 20 कि 30 मत ल्याएको छ। अनि के के अधिकारी, तिमीहरूलाई म च्यालेन्ज गर्छु, तिमीहरू मरेर राजेश हमाल मरेन भने है, चाउरेको के जानु, चाउरेर छाला गेडा सबै एक ठाउँमा हुन्छ, मर्न पनि भेट छैन होइन। तिमीहरू बाँचिरह्यो भने रेखा थापा तिमी फेरि प्रेग्नेन्ट भएर अमेरिका छोरी पाउन पुगेनौ भने अब आउने, अब 5 वर्ष, अब 4.5 वर्ष, कति वर्ष पछाडि आउँछ नि चुनाव हो, त्यति बेर तिमीहरू नयाँ पार्टी खोलेर तिमीहरू उठ ल, हेरौँ तिमीहरू उठ, तिमीहरूलाई जनताले कति मत दिँदा रहेछन् म हेर्छु। अनि तिमीहरूलाई जनताले जिताएछन् भने तिमीहरू भने जसरी देश चलाउला, कसरी चाहिँ देश चल्दो रहेछ, फेसबुकबाट नचल्ने होइन त नयाँ भनाउँदाहरू। ल मैले तिमीहरूलाई च्यालेन्ज गरेँ, तिमीहरूसँग दम छ, तिमीहरू बाउ र आमाबाटै जन्मेका हौ, म सिधा भन्छु, तिमीहरू बतासे होइन, बाटोमा भेटिएका होइन, तिमीहरू पनि तिमीहरू खोला पार्टी, तिमीहरू खोला पार्टी, तिमीहरूको भिजन के हुँदो रहेछ हेरौँ, तिमीहरूको घोषणापत्र के हुँदो रहेछ हेरौँ, तिमीहरूले चाहिँ देश कसरी चलाउने विचार गरेका छौ। तिमीहरू 5 वर्ष पछाडि उठेर चुनाव देखेर, चुनाव जिताएर देखा, चुनाव जितेर देखा, तिमीहरूलाई कति जनताले पत्याउँदा रहेछन् म हेर्छु एकचोटि। ल ल च्यालेन्ज भयो, बुझ नि, च्यालेन्ज भयो। तिमीहरूसँग दम छ, अलिकति गर्छ, अलिकति इज्जत मान छ भने 5 वर्ष अगाडि चुनाव जितेर तिमीहरू जितेर देखा, चुनावमा उठ अनि चुनाव जितेर देखा, हेरौँ त जनताले तिमीहरूलाई कतिको पत्याउँदा रहेछन् कि खत्ता खत्ता पारेर निशा अधिकारीलाई यता 20 मध्ये जस्तो गरेर गाडिदिन्छन् कि, रेखा थापालाई हलोले गाडे जस्तो गरेर गाडिदिन्छन् कि, ऊ राजेश हमाललाई मान्छेले नचिनेर गाडिदिन्छन् कि। ल हेरौँ, तिमीहरू यति गर, के के अधिकारी, तिमीहरू चुनावमा उठ, तिमीहरू पार्टी खोल, हेरौँ हामी कसरी। त्यसै पनि अब 5 वर्ष पछाडि तिमीहरू सबैजना एक्सपायर हुन्छौ, सबैजना एक्सपायर हुन्छौ। राजेश हमाल त अलरेडी एक्सपायर भइसकेकै छ। लु उठ, तिमीहरूको यता पैसो घिच्ने हुँदैन, तिमीहरू छटपटेकै नयाँ सरकारले त तिमीहरूलाई भाउ पनि दिँदैन। हेर तिमीहरूको योगदान कति छ नेपालमा हामीले राम्ररी देखेको छ होइन। तिमीहरूलाई स्टिल नयाँ पुरानै पार्टी पुरानै नेताहरूको चाकमा नाक राखेर बस्न मन लाग्छ भने बस, 5 वर्ष पछाडि तिमीहरू त्यसै पनि एक्सपायर त भइ नै हाल्छौ। पार्टी खोला, हामी हेरौँ तिमीहरूलाई कति जनताले पत्याउँदा रहेछन्, अनि हामी गफ गर्नुपर्छ, अनि हामी गफ गर्नुपर्छ कि दम छ तिमीहरूसँग। अए राजेश हमाल सुनै छाला गेडा एक ठाउँमा भएको हौरे फोरी बेइज्जती, तँ नै भन्छु, तँसँग दम छ भने झापै जा, झापा गर, झापा क्षेत्र नम्बर 5बाट उठेर देखा ल, तँलाई कति मान्छेले, तँ ठाउँका जनताले तँलाई कतिलाई पत्याउँदा रहेछन् म हेर्छु, म हेर्छु। रेखा थापा तिमी यता आऊ, तिमी झापामा आऊ, तिमीहरू झापैबाट चुनाव लड ल, तिमीहरूलाई कतिको पत्याउँदा रहेछन् म हेर्छु के। अनि के के अधिकारी पनि, अनि हेरौँ देश कसरी बन्दो रहेछ, जनताले तिमीहरूलाई कतिको पत्याउँदा रहेछन्, बुझ्या है? होइन भने भुक्ने काम नगर तिमीहरू बेइज्जतीहरू, कलाकारका नाममा धब्बा औ कबाडी हौ तिमीहरू भनेका त, बुझ्या हो नि? आजसम्म संसारका नेपालका लागि तिमीहरूले केही नै गरेको छैन। तिमीहरूले आफ्नो भुँडी भर्नलाई रेखा थापाले तिग्रा देखा कि आफ्नो पैसा कमाउन हो, राजेश हमाललाई ह्याइ गरेर चाउरेको आफ्ना लागि हो, केकीले आफ्ना लागि हो, देशका लागि होइन। अह, देशका लागि होइन। तिमीहरूको आजसम्म कुनै एउटा विदेशको पत्रिकामा त कहीँ छापिएको छैन त के भुक्छौ अनि? रेखा थापा, केकी अधिकारी, राजेश हमाल भनेर यहाँ कसैले सोधौँ न, म इजरायलमा काम गर्छु, एकैजनाले पनि तिमीहरूलाई चिन्दैनन्। Who are they, who don't know भनेर भन्छन्। सकियो नि। बालेन शाहको नाम लिउँ त, बोइ कसले चिन्दैन बालेन शाहलाई? संसारको कुन देशका कुन मान्छेले चिन्दैनन्? तिमीहरू जस्तो देख्यौ? तिमीहरूको त खुट्टामा पनि बाँध्ने औकात पुग्दैन कि हाम्रो सरकारको, हाम्रो मन्त्रीको, बुझ्या हो नि? तिमीहरूलाई खेद्नु पर्दैन, तिमीहरूले खेदेर यो सरकारमा पुगेको, यसरी नै खेद, 5 वर्ष पछाडि तिमीहरू पनि उठ, तिमीहरूलाई ख्वात्तै गाडेर अनि हाम्रो फेरि सरकारमा पुग्छ, बुझ्या हो नि? राजेश हमाल तिमीले झापाबाट लड्ने हो, चुनाव पार्टी खडा गर है, पार्टी बनाऊ नि, तिमीहरू मर्छौ नि होइन भने।